हामी दिनैपिछे साथीहरूसँग प्राय कुराकानी गर्दाखेरि आम्मा कसम मैले यो खाएकै छैन, मा कसम मैले यो लगेको छैन भन्ने यस्ता अभिव्यक्तिहरू हामीले दिन प्रतिदिन दिइरहेका हुन्छौँ। क्षण क्षणमा हामीले साथीहरूसँग बोलिरहेका हुन्छौँ। ठुला मान्छेसँग त हामीले यस्तो वास्तवमा बोल्दैनौँ पनि, मा कसम मैले लगेकै छैन भन्न त सकिँदैन नि ठुला मान्छेसँग त हाम्रो। तर जुट्टी साथीहरूसँग चाहिँ मा कसम यार मैले त लगेकै छैन यार, आम्मा कसम मैले त खाएकै छैन यार भन्छौँ। अङ्ग्रेजीमा चाहिँ यसको ठ्याक्कै नेपाली जस्तै अङ्ग्रेजी नहोला, तर वास्तवमा यसलाई हामीले I swear I didn't अनि V1 भन्ने। पहिला I swear भन्ने, ISWEAR swear, SWEAR swear भनेको कसम खानु भनेको अम्मा कसम अथवा मैले कसम खाइसकेँ, मैले यो लगेको छैन भनेको I swear हैन। अनि I didn't, did अनि not लगाउने, यसो गरेकै छैन भन्नु पर्यो भने त did not लगाउनु पर्यो नि त हैन। I swear I didn't अनि V1 भन्ने पछाडि V1 भनेको नु आउने शब्द, खानु खाएकै छैन भन्नु पर्यो भने I swear I didn't eat, I swear I didn't eat, didn't पछाडि it भन्नु पर्यो, I swear I didn't eat। अब मैले यो गरेकै छैन भन्नु पर्यो भने I swear I didn't do, I didn't do के गरेको छैन, अब त्यो गरेको छैन मैले भन्नु पर्यो भने पछाडि that थप्न मिल्छ। I swear I didn't do that। आम्मा कसम मैले चोरेकै छैन भन्नु पर्यो भने I swear I didn't steal। यसै गरी भन्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो let me know into comment section below and I will talk to you there. Please तपाईहरुको कमेन्टको प्रतीक्षामा हुनेछु। Bye for now.